सबैले विभिन्न विषयमा आफ्ना अस्पष्टताका निम्ति राख्ने कुराहरू स्पष्ट हुनको निम्ति यो विषयहरू उठ्ने छन् भन्ने मैले त्यो मानसिकता बनाएर हाम्रो टिमसँग पनि त्यो सल्लाह गरिरहेको थिएँ मैले अफिसमा। किनभने यहाँ धेरै सचेत नागरिक हुनुहुन्छ, विकासका हिसाबले, सामाजिक परिवर्तनका हिसाबले, शिक्षाका हिसाबले र संस्कृति र साहित्यका हिसाबले पनि यो क्षेत्र धेरै अग्रज अभिभावकको त निर्वाह गर्ने वडा नम्बर 7 र 8 नै हो र नगरपालिकाको नजिक रहेको वडा भएका कारणले पनि, प्रत्यक्ष नगरपालिकासँग जोडिएका नागरिक भएका कारणले पनि सहभागी सहित विषयवस्तुहरू धेरै उठान हुन्छन् भन्नेमा हामीले त्यो सल्लाह गरेका थियौँ। तर खैर अपेक्षाकृत हुन सकेन। तैपनि जे जति उठेका छन् ती विषय असाध्यै गम्भीर प्रकारका उठेका छन्, असाध्यै मनन योग्य ढङ्गले उठेका छन्। त्यसो हुनाले यी विषयवस्तुहरू उठान गर्ने सबै उठानकर्ताहरूलाई भूमिकास्थान नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। र विषय उठान नगर्ने र भावनाबाट, भित्री भावनाबाट उठेका कुराहरूलाई समर्थन गर्ने अभिभावकहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यी उठेका विषयहरूमा हाम्रो उपमेयर साहब, प्रमुख प्रशासनिक अधिकृतज्यू, योजना शाखा प्रमुख, तत्तत् शाखाका शाखा प्रमुखहरूले प्रष्ट जवाब दिइसक्नु भएको छ। मैले दोहोऱ्याउनु पर्ने विषय धेरै देख्दैन, तैपनि कतिपय विषयहरू उठाउनु पर्ने र दोहोऱ्याउनु पर्ने पनि देखेको छु। काम गर्ने दौरानमा कतिपय कमी कमजोरी हुन्छन्। हामी तपाईँहरूका गोठाला हौँ, निर्वाचित जनप्रतिनिधि, जनताको मालिक होइन। यो कुरा बुझ्नु पर्यो नागरिकले, किनभने तपाईँहरूले भोट दिएर र हामी निर्वाचित भएका हौँ। तपाईँहरूले भोट नदिएको भए हामी निर्वाचित त हुने थिएनौँ। त्यसकारण हामी मालिक होइन, हामी तपाईँहरूको सेवक हौँ। हामी सेवा गर्नको निम्ति तपाईँहरूले हामीलाई निर्वाचित गराएर यहाँ पठाउनुभयो। त्यसकारण तपाईँहरूका समस्याहरू हाम्रो अगाडि उजागर गर्नको निम्ति आफूलाई काहीँ पनि हिचकिचाहट राख्न हुन्न। उच्च मनोबलका साथ आफ्ना समस्याहरू हाम्रा बिचमा राखिदिनु भएन भने राख्ने कहाँ? त्यसकारण यो प्रकारको सोच, यो प्रकारको चिन्तन, यो प्रकारको मानसिकता र दृष्टिकोणलाई माथि राखेर तपाईँहरू उठ्नुपर्छ। हाम्रा काम गर्ने दौरानमा कतिपय कमजोरी हुन्छ। जानाजान हामी कमजोरी गर्दैनौँ, अन्जानका हिसाबले हामीसँग धेरै कुराहरू जोडिएका हुन्छन्, धेरै ठाउँहरू सोच्नुपर्ने हुन्छ, धेरै नागरिकसँग हाम्रो सम्पर्क जोडिएका हुन्छन्। हामी फेरि मानव भएका कारणले आफ्ना व्यवहारिक कुराहरू पनि हुन्छन्, मानवसँग स्वास्थ्य जोडिएको हुन्छ, बिरामी पनि भइरहेको हुन्छ। यी सबै कुराहरूलाई तारतम्य मिलाउँदै जाँदा कतिपय अवस्थामा काम गरौँ गरौँ भन्ने सोच हुँदाहुँदै त्यो विषय बिर्सिएको हुनसक्छ। त्यसकारण यो अन्जानमा भएका त्रुटिहरूलाई तपाईँहरूले सहज ढङ्गले क्षमा दिनुहुनेछ र हाम्रा उठान गरेका कुराहरूलाई तपाईँहरूले सकारात्मक ढङ्गले जुन सुझाव दिनुभएको छ त्यसलाई हामीले फेरि अन्तरात्मादेखि नै ग्रहण गर्दै पुनः नदोहोरिने गरी यो प्रकारको प्रतिबद्धता पनि जाहेर गर्छौँ। कुरा उठानका दौरानमा दोस्रो उठानकर्ता केशव सरले उठाउनु भएको छ चुनढुङ्गा उत्खननबारे प्रतिवेदन बोलेन भन्ने कुरा। प्रतिवेदनमा के कुरा उठान गर्ने, के कुरा उठान नगर्ने, सार्वजनिक सुनाइ कार्यविधिको दफा र ऐनले व्यवस्था गरे अनुसार उहाँहरूले भनिसक्नु भएको छ। तैपनि हाम्रो नगरपालिकाभित्र निकै चर्चाको रूपमा आएको सान्डेवा चुनढुङ्गा उत्खनन कार्य, यसको सुरुदेखि विवरण पेस गर्ने हो भने धेरै फेरिस्त हुन्छ, धेरै लामो हुन्छ, 2-3 घन्टा लाग्छ। मैले सर्टकटमा त्यो चुनढुङ्गा उत्खननका निम्ति खानी उत्खनन गर्ने व्यक्तिले वा संस्थाले किर्ते पत्र पेस गरेर उत्खननको अनुमति पत्र प्राप्त गरिसकेपछि हामीले यसका विरुद्ध पत्रकार सम्मेलन गर्यौँ। नगरपालिका कृत्य नगरपालिका होइन, यो विषयमा प्रश्न हुन म सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। फेसबुकीहरू, युट्युबीहरूले नगरपालिकालाई बदनाम गर्ने गरी यसरी पूर्वाग्रही ढङ्गले प्रस्तुत भएको हामी देखिरहेका छौँ। नगरपालिका चुनढुङ्गा उत्खनन गर्न हुन्न भन्ने निर्णयमा छ। त्यो निर्णयहरू तपाईँले हेर्नु भएको छ। हामीले ती निर्णयहरू सार्वजनिक गरेका छौँ र हामीले पटक पटक यो कुरा सार्वजनिक पत्रकार सम्मेलन मार्फत पनि सार्वजनिक गरेका छौँ। नगरपालिकाको त्यो कृत्य निर्णय होइन। कृत्य कसले गर्यो त्यसको खोजी कार्य भइरहेको छ। त्यसको निम्ति विधि विज्ञान प्रयोगशालामा अनुसन्धानको निम्ति हामी अगाडि बढेका छौँ। अब यसको प्रतिवेदन प्रहरी त्यसको अनुसन्धानमा गइरहेको छ र छिट्टै त्यसको प्रतिवेदन तयार हुँदैछ र आउँदैछ। त्यसकारण कुन व्यक्तिले गरेको, कृत्य नगरले गरे होइन, यसमा प्रश्न हुनु पर्यो। कृत्य व्यक्तिले गर्यो, गर्यो कुन व्यक्तिले, व्यक्तिको खोजीमा छौँ हामी, यसमा प्रश्न हुनुहोस्। त्यसो भएको हुनाले त्यो रिपोर्ट आइसकेपछि कृत्य कसले गर्यो त्यसपछि अनुसन्धानको विषय हुन्छ। यो अपराध हो। यो अपराधका विरुद्ध हामी सबै नगरवासीहरू लाग्नुपर्छ। यसको जिम्मा नगर प्रमुख मात्र हुँदैन, नगर उपप्रमुख मात्र हुन्न, सिङ्गो राष्ट्र सेवक कर्मचारीको मात्र होइन। यो नगरपालिकाभित्र बस्ने कम्तीमा पनि 35,000 नागरिकहरूको साझा दायित्व, साझा सवाल भएका कारणले यसलाई हामीले त्यही ढङ्गले बुझ्नुपर्छ। यसमा प्रश्न हुन म यो सार्वजनिक सुनवाई कार्यक्रमबाट सबैलाई यो आग्रह र अनुरोध गर्न चाहन्छु। म फेरि पनि दोहोऱ्याउँछु, कृत्य नगरपालिका होइन, कृत्य गर्नेका विरुद्ध मुद्दा गएको छ, व्यक्तिले गरेको छ, व्यक्तिको यसमा प्रश्न हुनु। र म केशव सरलाई यही ढङ्गले बुझ्न र अरू नागरिकहरूलाई यही ढङ्गले बुझ्न म आग्रह र अनुरोध गर्न चाहन्छु। अनि हाम्रो शेषकान्त सरले धेरै सान्दर्भिक र मार्मिक कुरो उठाउनु भएको छ। यसको जवाब हाम्रो योजना शाखा प्रमुखले दिइसक्नु भएको छ। अब मास नागरिक कता जान्छ भन्नेतिर पनि योजनाहरू त्यता त्यता पनि दौड्न थाले। कुनै पनि नागरिक अहिलेसम्म 35,000 जनसङ्ख्या भएको यो नगरपालिकाका कुनै पनि एकजना नागरिक हाम्रो नगरपालिकामा मैले गोरु पाल्छु, मलाई एक गोरुको व्यवस्थापन गर्ने अनुदानको व्यवस्था मिलाइदिनु पर्यो भने कोही पनि आउनु भएको छैन। तर हाम्रो विषयगत समितिमा छलफल भयो। अब यो ट्र्याक्टरहरू हटाएर गोरु पालनतर्फ अगाडि बढाउनु, किनभने यो प्रकृति र पर्यावरणलाई पनि यसले ठुलो सहयोग पुर्याउँदो रहेछ। यो बर्खामा झ्याम झ्याम पानी परेका बेलामा गाई बस्तुहरू जब वनमा चराउन जान्छन् अनि त्यो हिलोमा जब गाई बस्तुहरूले कुचेर खाल्टो बनाउँछ, त्यो खाल्टोभरि पानी सङ्ग्रन्छ, बर्खाभरि पानी सङ्ग्रन्छ अनि सङ्ग्रेको पानी रिचार्ज भएर तल मूल चाहिँ सिर्सँदै जान्छ। तर अहिले कसैले पनि गाई बस्तु पाल्न छोड्यो, जङ्गलमा कुनै खाल्टा छैन, माथि आकाशबाट परेको पानी।